केपीले झुक्न तयार छैन, शिर काटिन राजी छ भने बालेनले फुर्ती लाउने हाम्रो केपीलाई।
अँ अँ अँ
हाँ, कसले फुर्ती? ए घन्टेका घन्टेहरू फुर्ती लाउने भन्दै त केपीले शिर झुक्न तयार छैन, शिर काटिन राजी नापिन्छ, सक्छ यसरी बोल्न तिमीहरूको राष्ट्रपाको सरकारले? म भन्ने हो केपी जिन्दाबाद के नाप्छौ? लो घन्टेका घन्टे नाप नि त, नाप ल।
त्यस्तो खङ्कार तपाईँलाई मनपर्छ है? खङ्कार केपीवादी हुनुभयो त तपाईँ त।
अनि केपीले भ्रष्टाचार गरे, दुनियाँ गरे, शनिबार दिन उठाएर लिएर गयो, गुजाँचेर पठाएन राष्ट्रपाले फुर्ती लाउने। हे पत्रकार सरहरू,
भ्रष्टाचार धेरै गरो भनेर मन पर्या हो केपी ओली।
अनि नाप्न केही नसकेको चाहिँ तपाईँको राष्ट्रपाले होइन कि के हो? शनिबार दिन उठाएर गुजाँचेर पठाएन?
पक्राउ त गरे हो नि, तपाईँको बालाई पक्राउ त गरेको हो।
हाँ, अनि छोडिदिया किन? पक्राउ त गरे हो, शनिबार दिन उठाएर लिएर गए पनि हो, के के नगर्छ जस्तो देखा पनि हो। अनि तपाईँको 72 घन्टामा जेबी राईलाई लुकाएको तपाईँको राष्ट्रपाको अध्यक्ष होइन रवि लामिछाने, फुर्ती लाउने। केपी जिन्दाबाद, केपी फेर जिन्दाबाद, किन जिन्दाबाद, फेर जिन्दाबाद। नाप्छस् घन्टेका घन्टे, किन 72 घन्टामा न्यायाधीश चेन्ज गरेर के चाहिँ गरिस् रविका भरौटे, फुर्ती लाउँछस् हाम्रो अगाडि। हामी त केपी जिन्दाबाद, भ्रष्टाचार थियो जे थियो देश
केपी भनेको केपी खनाल कि केपी ओली?
हजुर
ए केपी भ्रष्टाचारी भए पनि केपी वली जिन्दाबाद।
जिन्दाबाद। रविले चाहिँ के चाहिँ गर्यो 72 घन्टामा न्यायाधीश
होइन, दुईजना केपी छन् नि अहिले त, फेरि तपाईँ कुन चाहिँ केपी जिन्दाबाद हो?
एमाले अध्यक्ष होइन, एमाले त्यो डुडे अम्ला छ नि त होइन, बाङ्गो अम्ला गर्छ नि बुढा, हर खड्क प्रसाद भोलि
ए अँ, खड्ग प्रसाद ओली।
केपी शर्मा ओलीले म घाँटी काट्न तयार छु, झुक्दिनँ भनेको तपाईँलाई त पुरा मसला बनेछ होइन त्यसो त?
एकदम त्यति भयो भने बोल्यो नि त सक्छ राष्ट्रपाले, राष्ट्रपाले सक्छ बोल्नलाई।
अँ अँ
उसले त बोल्यो, चुच्चे नक्सा 100को नोटमा राखिदियो, उसले त अफिसमा राख्यो हो, अहिले आएर भारतीय जमिन मिच्याएको छ भन्दा
अँ अँ
कुन चाहिँ 100को नोटमा राखो चुचे नक्सा फेरि?
ख्यास्यो।
चुच्चे नक्सा राखेर मात्र भएन नि, कार्यान्वयन भएन त। खोइ
पहल गर्थ्यो नि तिमीहरूले हाटे होइन, किन हाटे मेरो केपी बाबालाई?
कुन चाहिँ 100को नोटमा चुचे नक्सा राखो?
कार्यान्वयन नै भएन त। त्यो राखेर मात्र भएन, राखेर त जे
कस्तो कुरा गरे?
अहिले चुच्चे नक्साले के गर्यो भने
पनि राख्न मिल्यो नि।
मेरो केपी भइदिए, केपी भइदिए ल्याउँथेँ नि, तिमीहरूले कुटेर लखाटे होइन, ल्याउँथे ल्याउँथे।
ए केपी बाबा ल्याउँदै चुच्चे नक्सा
होइन, दियो त, कहिले ल्याउने त?
होइन, सुन्नुहोस् न, चुच्चे नक्सा कुन चाहिँ 100को नोटमा राखे केपी बाले?
30-35।
100 100को नोट 100 चाइनामा छापे, त्यहाँ विश्वलाई देखाइदिए। बालेनले ग्रेटर नेपालको नक्सा भित्तामा राखे, अहिले आएर भारतको जमिन चाहिँ नेपाली मिच्या छ भन्दै खुल्काइदियो नि त, परेन।
अलिक सभ्य बोल्नुहोस् है तपाईँ, असभ्य नबोल्नु होला नि,
भित्तामै छ कि त्यो भित्ताबाट हटाइसक्यो त्यो?
हजुर,
सभ्य बोल्नु होला नि। त्यो के भन्नुभयो त्यस्तो न?
यो ठेट भाषा हो, नेपाली भाषा, यसलाई असभ्य भन्नु मिल्दैन, लोकल भाषा भन्नु पाइयो।
त्यो बालेन शाहले जुन भित्तामा राखेको नक्सा हटाइसक्यो कि अहिले छँदैछ?
त्यो त तपाईँहरूलाई थाहा होला नि त।
मलाई तपाईँले कुरा उठाउनु भएको होइन?
पहिला मेयर हुँदा राखे होइन, मेयर अहिले मेयरमा, अहिले ऊ मेयर हो र ऊ प्रधानमन्त्री हो, अहिले ऊ त प्रधानमन्त्री हो नि।
मेरो भन्दाखेरि त्यही त, त्यो छ कि छैन, त्यो छ कि छैन भनेको, त्यो त छ कि छैन त अहिले प्रधानमन्त्रीको कार्यालयमा तपाईँले कुरा उठाउँदै हुनुहुन्छ चुच्चे नक्साको।
के थाहा त हामीलाई? तपाईँ गएर हेर्नु न, तपाईँलाई चाहिएर चाहिँ तपाईँ जान्नु त, गएर हेर्नु।
म किन हेर्ने, तपाईँले हेर्नुहोस् न, तपाईँले हेर्नुहोस् न कस्ता हाउ कुरा गरेको।
मेरो सरकार हो र आवादारी, तपाईँ आवादारी कुरा गर्नुहुन्छ,
होइन, विरोधको लागि मात्र विरोध गर्नु भएन नि।
होइन, बोगटे कुरा गरेर हुन्छ त, नचाहिँदो कुरा गरेर हुन्छ एउटा।
के हावादारी कुरा गर्नुभयो तपाईँले?
होइन, उहाँलाई केपी मन पर्न पायो त,
होइन, त्यो उसमा राखेको छ अरे।
भन्न पाउँदिनँ, भन्न पाउँदिनँ।
केपी ओली मन पर्न पायो त उहाँलाई
मन पराउन
पाइयो त, मेयर हुँदाखेरि ग्रेटर नेपाल नक्सा राखेन, बेकार बेकार बिचबिचमा आइरहेछ यो मान्छे।
मन पराउन राखेको हो।
मेरो पालि मात्रै हो, हिजो अरूको पालि पनि आइरहेछ, बाटो तातो पायो क्या।
अब के त भन्नुहोस् न त, अब नेपालमा सबभन्दा राष्ट्रवादी नेता को त भन्नुहोस् न?
राजा
ए राजा, राजा त अहिले हुनुहुन्न नि त सर।
राजा ल्याउनु पर्यो।
ए केपी मनपर्छ भन्ने मान्छे कसरी राजा हो?
ए तपाईँ राजा ल्याउने त्यसो भए?
हजुर हजुर,
कहिले केपी कहिले राजा के हो कि यो भने भएन कि के हो भन्नु न भने।
यही हो राजनीतिक भने नै, राजनीतिक भने नै यही हो।
ए तपाईँले अहिले एकजना दाइले थर्काएर थुरुरु हुनुभएछ होइन?
त्यस्तो भइसक्यो र म खोइ त्यस्तो
भर्खरै बोली फेर्नुभयो, भर्खरै बोली
भर्खरै
भर्खरै बोली फेर्नुभयो नि त।
फेर्नुभयो।
भर्खरै बोली फेरिहाल्यो।
नेताले फेरे नि त।
तपाईँ नेता होइन नि त सर।
मेयर हुँदाखेरि ग्रेटर नेपाल निकालेले बाह्र के अरे भारतको जम्मा मिचा हो किन?
अँ
उसले
मिच्यो भन्नुभयो त उहाँले, प्रधानमन्त्रीले भन्नुभयो मिच्नुभयो।
उहाँले भन्नुहुने, मैले किन नहुने? अहिलेको विकल्प देशलाई भनेको राजा मात्रै हो।
ए राजाको विकल्प छैन त्यसो त।
ए भनेपछि केपी पनि होइन, केपी पनि होइन।
होइन होइन होइन,
अनि किन केपी फेरि मन पर्यो?
मलाई गाली गरेको नि त घन्टीहरूले, के न चाहिँ उनीहरूको धेरै राम्रो दाइ यति गाली खाछ, मैले कुरा छोडिदिन्न हो, रगत उम्लाइदिउँ क्या।
घन्टेले गाली गर्यो भनेर केपी जिन्दाबाद। फेरि एकचोटि भन त केपी के?
केपी जिन्दाबाद, केपी जिन्दाबाद भने खुब बुढोले यस्तोसम्म गर्दै कि लास्टमा आएर चाहिँ बुढो नै हिरो भइदियो नि त। म झुक्न तयार छुइनँ, गर्दन काटिन तयार, बालेनले सक्छ बोलेर देखाउ नि त। ल राष्ट्रपा, यत्रो गर्व लाग्छ नि त तपाईँहरूलाई होइन, तपाईँहरूको सरकार पछाडि।
ल हस्, धन्यवाद तपाईँले, धन्यवाद।